सम्पूर्ण मिडियालाई स्वागत छ र सम्पूर्ण दर्शकहरू जसले हेरेर बस्नु भएको छ सम्पूर्णलाई हामी दुई हात जोडेर हामी दुवैको तर्फबाट सम्पूर्णलाई नमस्कार पनि टक्राउन चाहन्छौँ।
नमस्ते।
आज सम्भवतः हामी सबैलाई अलिकति नराम्रो पनि महसुस लागेको छ, सम्पूर्णलाई थाहा पनि होला के विषयवस्तुमा भनेर। हामी आज एउटा युट्युब खोलेर युट्युबबाट धेरै यस्ता विषयवस्तु सामाजिक सञ्जाल अथवा जुनसुकै स्थानमा तपाईँको घर परिवार तपाईँका हरेक विषयवस्तुलाई समेट्ने क्रममा हामीबाट पनि आज गल्ती भएको कारणले आज सुरुमा चाहिँ सम्पूर्ण जुन भगवान रूपी दर्शकहरू हुनुहुन्छ उहाँहरूप्रति हामी सम्पूर्ण दुईजना छौँ, तर हामी सबैको प्रतिनिधित्व गरेर चाहिँ हामी दुईजनाले माफी माग्न चाहन्छौँ अथवा सम्पूर्णले तपाईँहरूसँग माफी माग्न चाहन्छ कि आज एउटा हिजो गरेको एउटा कामप्रति हामी एकदमै भित्रैदेखि आत्मग्लानि पनि छौँ। सम्पूर्णले पोजिटिभली हेरिदिनुहुन्छ त्यो पनि भन्न चाहन्छौँ। आज विशेषतः हामीले एउटा जानकारी गराउनको लागि मात्रै तपाईँ समक्ष उपस्थित भएका छौँ। दुईजनाको प्रतिनिधित्व भए तापनि सम्पूर्ण हुनुहुन्छ यहाँ अगाडि पछाडि सबै हुनुहुन्छ, तर आज हामीले यो जानकारीको लागि मात्रै भनेर एउटा केही कुराहरू पनि तपाईँलाई जानकारी गराउँछु। सम्भवतः हजुरहरूलाई राम्रो पनि लाग्न सक्छ। यसमा सल्लाह सुझाव र प्रतिक्रिया हजुरको पनि खाँचो छ, हजुरले पनि दिनुहोला, त्यो पनि भन्न चाहन्छौँ। र जानकारी दिनुभन्दा अगाडि म प्रेमजीलाई केही बोल्न चाहनुहुन्छ भने केही भनिदिनु होला, त्यसपछि हामी जानकारी दिन्छौँ।
अब खास गरी यो न्यू मिडिया आइसकेपछि युट्युबमा पत्रकारिता गर्ने जो हामी पत्रकारहरू छौँ उहाँहरूको एउटा सङ्गठन नभएको अवस्था हो र यो सङ्गठन नहुँदा र यसमा नियमन नहुँदा नै खास गरी तत्कालैको यो घटना आउन पुग्यो, जसले गर्दा हामी युट्युबमा पत्रकारिता गरिरहेका जो साथीहरू छौँ हामीलाई चाहिँ धक्का पुग्यो। खास गरी युट्युबमा जो पत्रकारिता गर्नुहुन्छ साथीहरू, उहाँहरूले जसरी हिजोको व्यवहारहरू उहाँले देखाउनु भयो त्यसले गर्दा समग्र हिमेशजी, हामी लगायत तपाईँहरू जति पनि यहाँ हुनुहुन्छ साथीहरू, हामीले त प्रतिनिधित्व मात्रै गरेका हौँ। त्यो घटनाले एकदमै हामीलाई एकदमै दुखी तुल्याएको छ। खास गरी पत्रकारको व्यवहार त्यो होइन, हामी बोलेर गर्ने हो, तर उहाँहरू चाहिँ साङ्घातिक आक्रमणमा उत्रिसकेपछि अब हामी सबै साथीहरू जति युट्युब पत्रकारिता गर्ने साथीहरू मिलेर अब यसलाई केही न केही रूपमा नियमन गर्नुपर्छ। हामी सबैले सल्लाह गरेर केही न केही यसलाई कन्ट्रोल गर्नुपर्छ है, यो अति भयो, यो होइन भनेर हामीले यसलाई अझै अगाडि बढाउनको लागि युट्युब पत्रकारितालाई अझै माथिल्लो स्तरमा लानको लागि हामीले यो अब एउटा भेला जस्तो आज आयोजना गरेका छौँ। अब हिमेशजीले केही कुरा भन्नुहुन्छ?
साँच्चीकै भनिरहँदाखेरि धेरै कुरा मैले भनिराख्नु पनि पर्दैन जस्तो लाग्छ, हजुरहरूले सम्पूर्णले बुझी पनि सक्नुभएको छ। हिजो मात्रै एउटा घटना जुन पुण्य गौतममाथि उहाँहरूको अब आपसी केही कुरा थियो त्यो थाहा भएन, तर नाम जोडियो युट्युबको भनिसकेपछि युट्युब हामीले पनि सञ्चालन गरेका छौँ र हामीले पनि त्यस्तै किसिमका विषयवस्तु प्रस्तुत गर्ने भएकोले नै सम्पूर्ण युट्युब जसले चलाउनुहुन्छ उहाँहरूलाई अलिकति धक्का मात्रै महसुस भएको हुनाले आइन्दा दोबारा चाहिँ यस्तो गल्ती हामीबाट हुने छैन है। अब भने हामीले एउटा नियमबद्ध रूपमा रहेर अथवा सम्पूर्णलाई हामीले भेला गरेर एक लौटी रूपमा कसरी अगाडि बढ्दाखेरि समाजमा हामीले गरेको कामप्रति सम्मान कसरी जाग्छ त्यो विषयमा हामीले छलफल गरेर केही प्रस्तावित कुराहरू पनि निर्णय गरेका छौँ। र हामीले अब एउटा युट्युबको लागि संस्था पनि खोल्ने निर्णय गरेका छौँ, जुन नेपाल पत्रकार सङ्घको आचार संहितामा रहेर अथवा नेपाल सरकारको कानुन बमोजिम हामीले पालना गर्नुपर्ने कुराहरू के के छन् ती सबैलाई ध्यानमा राखेर अगाडि बढ्ने भनेर आज हामीले यो भेला गरेका छौँ। र भेलामा धेरै साथीहरूले आफ्नो हस्ताक्षर पनि जनाउनु भएको छ, सबैले सहमति पनि जनाउनु भएको छ, यो तपाईँले हेर्न पनि सक्नुहुन्छ। हामीले केही नियमहरू पनि लेखेका छौँ, यो नियम सरस्वती पढेर पनि सुनाउँछौँ। हाम्रो उद्देश्य अरू केही पनि होइन कि भोलि बिहान हाम्रै कारण सबैले वाइ वाइ पाओस् र हाम्रो कारण अथवा हाम्रै युट्युब संस्थाले चाहिँ गरेको कामले पछाडि हामीलाई गाली नआओस्। हुन त गाली गर्ने र नगर्ने तपाईँहरूको इच्छाको चाहनाको कुरा हो, हामीले त्यसमा भन्नु पर्दैन। आज हामी आएका छौँ विशेषतः भनेको आज हामीले के के नियमहरू बनाएका छौँ, निर्णय के के छन् र कसरी अगाडि बढ्ने भन्ने कुरोमा यो फुल्ली रूपमा होइन, यो जानकारीको लागि मात्रै हो। योभन्दा पछाडि हामी अब कानुनविदहरूसँग सल्लाह गरेर कसरी अगाडि बढ्दा हुन्छ, कुन तरिकाले जाने भन्ने विषयमा पनि हामी तपाईँ समक्ष यसरी नै लाइभ प्रस्तुत हुनेछौँ। र सरस्वती म पढेर सुनाइदिन्छु, हजुरहरूले ध्यान दिएर सुन्नुहोला।
हस्, हुन्छ।
केही मिस्टेक भएकोमा यो फुल्ली होइन भनेको छु मैले, यो फाइनल होइन, मिस्टेक भएकोमा क्षमा पनि चाहन्छौँ। र केही सल्लाह सुझाव छन् भने हजुरले प्रतिक्रियामा पनि दिन सक्नुहुन्छ, कमेन्ट बक्समा मजाले आफ्नो प्रतिक्रिया जनाइदिनु होला, त्यो पनि भन्न चाहन्छु। र जसले युट्युबको साथीहरूले हेरिराख्नु भएको छ, तपाईँहरूलाई आज हामीले छलफलमा भेला गराउन उपस्थित नभए तापनि तपाईँले यो भिडियो हेर्नु भएको छ भने अघिल्लो हप्ता चाहिँ हामीलाई सम्पर्क गरेर अथवा जुन जुन मिडियामा यो भिडियो प्रस्तुत आउँछ उहाँलाई नै सम्पर्क गरेर कसरी म पनि जोइन हुन चाहन्छु भन्नुहुन्छ भने हजुरले पनि सम्पर्क गरेर आउनुहोला, त्यो पनि आग्रह गर्दै म सरस्वती पढेर सुनाइदिन्छु। आज मिति 2076 साल 11 महिना 29 गते बिहिबारका दिन भृकुटी मण्डप रिपोर्टर्स क्लबको प्राङ्गणमा हामी युट्युब मिडियामा काम गरिरहेका निम्न अनुसारका सहकर्मीको प्रथम भेलाले तपसिल बमोजिमका प्रस्तावमा छलफल र निर्णय गरेको छ भनेर भनिएको छ। यसमा अब उपस्थिति साथीहरूको सम्पूर्णको नाम पनि छ, नामसहित म च्यानलको नामहरू सबै म पढेर सुनाइदिन्छु किनकि सबैलाई जानकारी पनि रहोस्।
अब सुरुमा टाइम्स खबर नेपाल हाम्रो भइहाल्यो, त्यसपछि हाम्रो टिभी एचडी, रातो पर्दा, डेली अनलाइन, सञ्जीवनी अनलाइन, रङ्गिन टिभी, अनलाइन आवाज, नौलो आवाज, नेपाल आवाज, भद्रगोल टिभी, अनि मिमी अनलाइन टिभी, your story, रमाइलो फिल्मी कुरा, टप च्यानल, न्यू कन्टेन्ट्स, मेरो सन्देश टिभी, युबी अनलाइन, पिएनपी मिडिया र आरबिटी नेपाल र यात्रा टिभी सम्पूर्ण साथीहरू हुनुहुन्छ जसले आजको निर्णयमा हामी पनि सहमति छौँ, तपाईँले चाहेको कुरामा हामी सबैको सहमति छ भनेर हस्ताक्षर गर्नुभएको छ। म सम्पूर्ण अलिकति के छ नि प्रस्तावहरू, युट्युबको साझा संस्था स्थापना गर्ने जुन एउटा कार्यालय बनाउने भनिएको छ, अनि सल्लाहकारहरू मनोनित गरिने, आचार संहिताबारे हामीले छलफल गरेर कसरी अगाडि बढ्ने भन्ने कुरामा पनि हामीले छलफल गर्नेछौँ। र प्रस्तावमा एकमा छ, माथि छलफल गर्दा तथा नयाँ मिडिया अथवा युट्युब पत्रकारहरूको साझा संस्था अस्तित्वमा नआएको पाइएकोले हाम्रो हकित र सरोकारवालाको क्षेत्रमा काम गर्ने युट्युब पत्रकार सङ्घ नेपाल भनेर हामीले संस्था दर्ता गर्ने योजना बनाइरहेका छौँ। यो कस्तो छ तपाईँले पनि जानकारी दिनुहोला, अथवा अन्य कुनै राम्रो नामहरू छ अथवा जुन हामी सबैलाई समेट्न सक्छ भने हजुरले त्यो पनि भनिदिनु होला। नामक संस्था स्थापना गर्ने निर्णय गरिएको छ। आगामी चैत्रको पहिलो हप्ता फेरि यस्तै भेला गरेर यस संस्थाको कार्य सञ्चालन गर्नको लागि केन्द्रीय तदर्थ समिति गठन गर्ने र निर्णय गरियो। मतलब सबै समिति गठन गर्ने, कसको रोबरमा को चाहिँ अध्यक्ष, हाम्रो कानुनविद सल्लाहकार को हुनुहुन्छ, सम्पूर्णलाई राखेर चाहिँ हामीले अगाडि निर्णय गर्ने भनेर लेखिएको छ। दोस्रोमा, माथि बृहत छलफल गर्दा यस संस्थाको कार्य सञ्चालन गर्न सबैलाई पाएक पर्ने काठमाडौँ जिल्लाको कुनै पनि उपयुक्त ठाउँमा कार्यालय स्थापना र पहल गर्ने र स्थापनाको लागि पहल गर्ने, कार्यालय स्थापना पनि गर्ने र त्यसको लागि हामीले कहाँ कहाँ पहल गर्नुपर्छ त्यो पनि गर्ने भनिएको छ। 3 नम्बरमा माथि छलफल गर्दा युट्युब मिडिया दुनियाँमै र नेपालमा पनि नयाँ विषय भएकोले हाम्रो संस्थालाई सञ्चालन गर्न उपयुक्त सल्लाह दिन सक्ने समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरूको मध्येबाट एक छरितो सल्लाहकार समिति गठन गर्ने र छिट्टै गठन हुने तदर्थ मिति के अरे समितिलाई जिम्मेवारी दिने निर्णय गरिएको छ। सबैले हामीको सहमतिमै कसलाई कुन पदमा राख्ने अथवा कसरी अगाडि बढ्ने भएर सबैको सहमतिमा चाहिँ हामीले मनोनित पनि गर्ने भनेर छलफल गरेका छौँ। र 4 नम्बरमा छ, पत्रकार महासङ्घको आचार संहितालाई पालना गर्ने, सरकारका नीति निर्देशनलाई ध्यान दिने र युट्युब माध्यममा समाचारहरू सम्प्रेषण गर्दा नितान्त पारिवारिक मामिला तथा आर्थिक विवाद परेका व्यक्तिहरूका सामग्रीलाई निषेध गर्ने सर्वसहमत निर्णय गरिएको छ। यानि कि तपाईँले बुझिसक्नुभयो, कसैको घर झगडा छ, कसैको आर्थिक लेनदेन छ, उहाँहरूको प्राइभेट अथवा प्राइभेसी अथवा घरायसी कुरालाई चाहिँ हामीले एउटा मिडियामा ल्याएर चाहिँ दुनियाँको रमिता नबनाउने भन्ने निर्णयमा हामीले छलफल गरेका छौँ। र अझै पनि धेरै यस्ता प्रस्तावहरू छन् जुन अहिले हामीले सर्टकटमा जानकारीको लागि मात्र यति लेखेका छौँ भने अरू पनि हाम्रा निर्णयहरू छन्। आज हामीले सम्पूर्ण मिडियाको तर्फबाट क्षमा माग्दै अब पनि हामी एउटा स्वच्छ शैली, एउटा नयाँ शैली र एउटा फराकिलो पाटो भएर कसैलाई पनि कसैको व्यक्तिगत जीवन अथवा पारिवारिक जीवनमा असर पर्ने नगरेर हामीले काम गर्ने एउटा प्रतिबद्धता जनाउन चाहन्छौँ। आज हिजोको दिनमा हामीबाट के भुल भएको थियो, यदि भुल भएको छ भने पनि एउटा मान्छेले अथवा जीवनमा धेरै प्रकारका भुल गर्छ र माफी दिनु नै सबभन्दा ठुलो कुरो भने जस्तै माफी दिनुहोस् भनेर भन्दैनौँ, तर हजुरले पनि सम्पूर्ण, तर सबै मिडियाले गरेको होइन, केही मिडियाले गर्दा आज सम्पूर्णको नाम जोडिँदा हामीले पनि तपाईँहरू समक्ष माफी माग्नुपर्छ भनेर आज हामीले यो जानकारी पनि दिएका छौँ। जानकारी सहित सम्पूर्ण साथीहरू पनि हुनुहुन्छ। म सबैले एकचोटि आफ्नो क्यामेराले सबै साथीहरूको अनुहार पनि देखाइदिनु होला, किनकि हामी भनेको कोही पनि अलग छैनौँ र सबै एउटै हो।
ल ल ल।
एउटै परिवार भइसकेपछि एउटा परिवारको व्यक्ति बिरामी हुँदा सबैलाई चित्त दुख्छ भने जस्तै आज हामीलाई पनि चित्त दुखेको छ। दुखेकै कारण हजुरहरूको मनमा पनि केही ठेसहरू लागेको छ भने त्यही ठेस नलागोस् र कसैको पनि चित्त नबुझ्ने गरेर हामी अगाडि बढ्ने निर्णय गरेका छौँ। अन्तिममा प्रेमजी के भन्न चाहनुहुन्छ त्यसपछि?
अब खास गरी म पनि एउटा पत्रकारिताको विद्यार्थी र नेपालमा चाहिँ यो युट्युब पत्रकारिता नयाँ भएकोले पनि अब धेरैजनाले यसलाई अलिकति नबुझेको जस्तो पनि लाग्छ मलाई। र खास गरी अब हो तपाईँले भने जस्तै केही कमजोरीहरू पक्कै पनि छन्, हाम्रा पनि कमजोरी छन् र केही कमजोरीहरू, तर हिजो अस्तिको घटनाले चाहिँ अलिकति त्यो अलिक बढी भयो कि भन्ने लागेर चाहिँ हामीले अब यसलाई नियमन गर्नुपर्छ भन्ने हो। र हामी अब युट्युब पत्रकार भइसकेपछि हामी प्रेस काउन्सिलले जारी गरेको आचार संहिता र नेपाल पत्रकार महासङ्घले जारी गरेको आचार संहिता जो पत्रकारको लागि लागू हुन्छ त्यही अनुसार नै हामी अगाडि बढ्नेछौँ। र अब आउने भेलाले अब एउटा हाम्रो केन्द्रीय समिति अथवा तदर्थ समिति एउटा गठन गर्नेछ, जसले गर्दा हामी सम्पूर्ण जो युट्युबको साथीहरू हुनुहुन्छ यहाँ आज जो भेलामा आउन पाउनु भएन उहाँहरूलाई पनि यही भिडियोलाई चाहिँ आधिकारिक मानेर कन्ट्याक्टमा आइदिनु होला, जसले गर्दा हामी अहिले हामी मात्रै देखेका हौँ, तर यो नेतृत्व जसले पनि जो पनि हुनसक्छ होइन सर। हामी त एउटा भूमिकाको एउटा माध्यम मात्रै बनिदिएका हौँ।
जानकारी मात्रै हामीले।
तपाईँहरू हामीसँग आउनुहोला, समेटिनुहोला, हाम्रै हक हितको लागि, हाम्रै अधिकारको लागि हो। र सम्पूर्ण दर्शकहरूलाई पनि म भन्न चाहन्छु, फेरि पनि त्यो जुन घटना भयो त्यसप्रति हामी एकदमै माफी माग्न चाहन्छौँ र जो साथीहरूले गरे पनि हाम्रो जुन किसिमको एउटा गलत तरिकाले बुझिएको छ र हामी अब आगामी दिनमा त्यसलाई नियमन गरेर अझै राम्रो गरेर सुधार गर्दै लैजानेछौँ र नेपाल र नेपालीको हितको लागि एउटा जो मेन स्ट्रिम मिडिया भनिन्छ, टेलिभिजन अनलाइनहरूले गर्ने जुन कन्टेन्टहरू उनले दिन्छन् र त्यही अनुसार हामी पनि अब हाम्रो कन्टेन्टहरूलाई पनि एकदम परिष्कृत गर्दै लाने एउटा प्रतिबद्धता पनि हामी यहाँ जनाउन चाहन्छौँ।
यतिखेर म लामो समयदेखि पत्रकारिता क्षेत्रमै लागि पर्नुभएका युवराज खत्री सर हुनुहुन्छ, उहाँलाई पनि आजको यस विषयबारे थोरै जानकारी गराइदिनु हुन आग्रह पनि गर्न चाहन्छु। उहाँको पनि सहमति छ र उहाँले केही कुराहरू राख्न चाहनुहुन्छ भने प्लिज सर।
नमस्कार सर्वप्रथम त सबैजनालाई है। हिजोको जुन घटना आयो त्यो घटना देखेर चाहिँ सबभन्दा पहिला एकदमै अचम्मित भएँ कि म, कि हाम्रो पत्रकार साथीहरू, विशेष गरी अनलाइनका पत्रकारहरू, युट्युब पत्रकारहरूको शैली देखेर क्या, त्यसलाई त म के भन्छु भन्ने खासमा एकदमै अपराधिक मानसिकता बोकेका पत्रकार दाजुभाइहरू हुनुहुँदो रहेछ हाम्रै साथीहरू होइन। त्यस्तो नगरिदिएको भए हुन्थ्यो जस्तो लाग्यो मलाई। अनि त्यो देखेपछि म एकदमै आफै पनि आक्रोशित भएँ। मैले के भन्छ त्यो स्न्यापसट जसले त्यो भिडियो पब्लिक गर्नुभएको छ उहाँलाई चाहिँ म एकदम धेरै धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो आइडेन्टिटी लुकाएर केही साथीभाइहरूसँग चाहिँ के भन्छ आफ्नो डरले साथीभाइहरूले बल प्रेसर गरेर आफ्नो आइडेन्टिटी लुकाएर अर्को डिफ्रेन्ट च्यानल मार्फत पनि उहाँले भिडियो चाहिँ सार्वजनिक गरिदिनु भएको छ। त्यो भिडियो सार्वजनिक गर्ने साथीलाई चाहिँ म एकदम धन्यवाद दिन चाहन्छु होइन। उहाँको नाम मैले थाहा पाइसकेको छु, जे भए पनि उहाँले आफूले खुलाइसक्नु भएको छ। तर तपाईँहरू जस्तो पत्रकारलाई एकदम धेरै धन्यवाद। अनि जसले त्यो पत्रकारिताको नाममा जुन कुराको उदण्डपन देखाउनु भएको छ नि, त्यो चाहिँ साँच्चै भन्ने हो भने तपाईँहरूले प्रतिनिधि पात्रको रूपमा आफ्नो बदनाम गर्नुभयो, तर त्योभन्दा धेरै बदनाम चाहिँ खास हामीलाई गराउनु भयो होइन। हामीले लामो समयदेखि पर्दा पछाडि बसेर धेरै कामहरू गरिरहेका थियौँ। अब जस्तो हिमेशजीहरू पर्दा अगाडि आएर पनि धेरै काम गर्नुभएको थियो। सायद आज पिएनपी मिडियाको थ्रुबाट हामीले कति मान्छेहरूलाई भाइरल बनायौँ। अब तपाईँहरूलाई भन्दाखेरि पनि अचम्म लाग्छ होला, सायद पुण्य गौतमलाई पहिलोपटक युट्युबमा बोलाउने मान्छे पनि हामी हौँ, ज्ञानेन्द्र शाहीलाई पहिलोपटक होइन युट्युबमा बोलाउने मान्छे पनि हामी हौँ होइन। त्यस्ता कति भाइरल पात्रहरू आए गए होइन। तर हामीले चाहिँ कस्तो भने यो पत्रकारिताको धर्म हो, हामी कसैको पछाडि निरन्तर लाग्नु हुँदैन होइन, कसैको पछाडि लागेर उसलाई नै कमाइ खाने भाँडो बनाउनु हुँदैन। अनि यी सामाजिक इस्युहरूलाई कस्ता खालका इस्युहरू चाहिँ हामीले चुज गर्ने भन्ने कुराहरू चाहिँ हामीले सोच्नु पर्थ्यो र त्यही अनुरूप हामीले काम गर्दै पनि आएको थियौँ। तर पछिल्लो समय चाहिँ अब तपाईँ साथीभाइहरूलाई पनि भन्न चाहन्छु, कसैको पछाडि कसैको घर झगडाको पछाडि निरन्तर लाग्नु भएको छ, फलानुले यो भन्यो रे, फलानुले त्यो भन्यो भनेर होइन। अनि यो एक पक्षबाट उचाल्ने, अर्को पक्षबाट पनि उचाल्ने, अनि त्यही सायद त्यसकै के भन्छ एक्चुअल रियाक्सन चाहिँ होइन हिजोको घटना हो जस्तो लाग्छ। त्यस्तो नगरिदिनु हुन तपाईँहरू सबैलाई आग्रह गर्दछु। तपाईँहरू एकजनाको गल्तीले गर्दाखेरि हामी बदनाम हुन्छौँ, हामीले गरेको कामहरूको के मतलब भएर हामीलाई पनि बाटोमा अहिले जसरी मूलधारका मिडियाहरूले हामीलाई पेलिरहेका छन्, मूलधारका मिडियाहरूले चाहिँ यी फलाना युट्युबीहरू आज मात्रै शुक्रबारमा त के भन्छ आएको छ, सायद तपाईँहरूले पढ्नु पनि भएको छैन होला, अहिले तपाईँहरूलाई खास खिच्नमै मतलब छ होइन। आज मात्रै शुक्रबारमा पनि लेखिएको छ यसले यति कमाए रे, उसले उति कमाए रे। आज मान्छेले के सोध्छ भने एउटा क्यामेरा र बुम बोकेर गएर मान्छेले यसले डलर कमाइरहेको थियो, हरियो डलर झरेको मात्रै देख्छ क्या। हामीले गरेको गल्ती, हाम्रा के भन्छ हामीले गरेको दुःख होइन, त्यो रोसीको छ नि, रोसीको डाँडो चढ्दाखेरि हिँड्न नसकेर एक घन्टा के भन्छ चौरीमा सुतेको मान्छेहरू हामी हो भन्ने कुरा देख्दैन क्या। हामी छ नि दाङदेखि लिएर कहाँसम्म होइन, अब हामी एउटा बाइकमा क्या, बाइकमा बिरामी ज्वरोको अवस्थामा पानीमा रुझेर हामी कहाँ कहाँ गएको कुराहरू देख्दैन। अनि हाम्रै कारणले सामाजिक इस्युहरूमा उठेर होइन कति मान्छेहरूले के भन्छ मृगौला फेर्नु भएको पनि छ। ती कुराहरूलाई हामीले प्रचारबाजीको शैलीमा कहिले पनि ल्याएनौँ, प्रचार गर्दा पनि गरेनौँ होइन। मान्छेको जीवन परिवर्तन होस् भन्ने चाहनाले, समाजमा केही रूपान्तरण होस् भन्ने चाहनाले हामीले काम गरिराख्यौँ। अनि गर्दाखेरि आज तपाईँहरू जस्तो नयाँ मान्छेहरू आउनु भएको छ। म त सधैँ के भन्छु भने तपाईँहरू जस्तो नयाँ मान्छेहरू आउनुपर्छ क्या। हिजो हामीले काम गऱ्यौँ होइन, हिजो शिशिर भण्डारीजी पनि आउनु भएको थियो म कहाँ, सायद तपाईँहरू जस्तो यङ हुनुहुन्थ्यो। अनि त्यति बेला आउँदाखेरि सर आउनुपर्छ, किनकि राष्ट्रले हामीलाई रोजगार दिन सकेको छैन होइन। अब हामी सधैँ विरोध मात्रै गर्ने त हामीसँग एउटा अप्सन त थियो नि होइन। युट्युबमा आज खाडीमा गएर काम गर्नु पर्थ्यो होला, तपाईँहरू पनि अस्ट्रेलिया अमेरिका भाँसिनुहुन्थ्यो होला होइन। तर हामी ती देशमा दुःख पाएर आइसकेको मान्छे, एउटा 18 वर्षको उमेरमा होइन, हामी सानै उमेरदेखि विदेशी भूमिमा चाहिँ के भन्छ मप लाएर स्विप गरेर आएको मान्छे हो म होइन। रात दिन काम गरेर भनौँ न, अरूको लागि काम गरेर आएको मान्छे हो विदेशी भूमिमा। तर यो ठाउँमा आज तपाईँहरूले एउटा प्लेटफर्म पाउनु भएको छ, यो प्लेटफर्ममा आरामले कमाउनु पाउनु भएको छ, विदेशमा गएर दुःख गर्नु परेको छैन। तर यो पेसालाई बदनाम नगरिदिनु होला। अब राम्रो पक्ष चाहिँ के छ भने उहाँहरूले आत्मआलोचना गरेर होइन भनौँ।
तपाईँहरूले गरेकै गल्तीमाथि पनि म पनि माफी माग्दछु र हामीले आत्मआलोचना गरेर केही यस्ता इस्युहरू चाहिँ नउठाइदिनु होला, जसले गर्दा चाहिँ साँच्चै हामीलाई पत्रकार भन्नै लाज लाग्छ क्या। कहिलेकाहीँ त घिन लागेर आउँछ, अनलाइन युट्युबर भन्नलाई के भन्छ घिन लाग्ने अवस्था भइसक्यो। प्रहरीकोमा जाँदाखेरि मैले एकचोटि प्रहरीले पक्रेर लानुभयो, मैले भने कि सर पत्रकार हुँ भनेर कार्ड देखाएँ क्या, के को पत्रकार हो, युट्युबे हो भन्न, युट्युबे हो भन् भनेर एकदम थर्काउनु भयो क्या उहाँहरूको शैली होइन। अब उहाँहरूले हामीलाई नगन्ने अवस्था आएको छ। तपाईँहरू जस्ता केही व्यक्तिहरूले गर्दाखेरि गाउँ गाउँबाट हामीलाई लखट्ने अवस्था आएको छ क्या। अब सहरबाट गाउँबाट हरेक ठाउँबाट लखट्ने अवस्था आएको छ। त्यही भएर बरु पैसामा धेरै के भन्छ आउँछ, पैसा धेरै पैसा आउँछ, केही कुराहरू बनाऊ, यसलाई मसला बनाऊ भनेर मसला बनाउने होडबाजीमा होइन जथाभावी खिचेर नहालौँ, त्यसको आधिकारिकता र प्रमाणहरू खोज्नेतर्फ लागौँ क्या, पत्रकारिताको असली धर्मतिर लागौँ। त्यही भन्न चाहन्छु। तपाईँहरू सबैलाई धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस्, thank you so much.